ललितपुरमा चाहिँ रास्वपाको घण्टी फुटाएको छ ल। ब्रेकिङ न्युज आइसकिरहेछ ल। यहाँ माथि भिडियो हेर्नु ल पहिले।
र ललितपुरका तीनवटै क्षेत्र 1 नम्बर, 2 नम्बर र 3 नम्बरले घन्टीमय बन्नेछ र विजय हुनेछ भन्ने पनि यहाँहरूलाई म जानकारी दिन चाहन्छु। र अबको
दर्शकवृन्द, यति बेला सञ्चार मन्त्री जगदीश खरेलले ललितपुर क्षेत्र नम्बर 3बाट चाहिँ उम्मेदवारी दिएपछि त्यहाँका जनताहरू यसरी आकर्षित भएर रास्वपा पार्टी कार्यालयमा आएका छन्।
चुनावी प्रचार प्रसारमा गएका भूतपूर्व सञ्चार मन्त्री जगदीश खरेललाई चाहिँ ललितपुरको जनताले त्यहाँबाट खेदाएको छ ल। बाटै बाटो बिचरा हेर्नु त ती देख भिडियोमा हेर्नुभयो होला नि। रास्वपाको घण्टी फुटायो ललितपुरबाट। त्यसो त नगरेको भए हुन्थ्यो। बिचरा जगदीश काकाको पहिलो गाँसमै ढुङ्गा पऱ्यो, त्यो पनि गड्याम गड्याम। फु, मासु भात खाँदै गर्दा गड्याममा ढुङ्गा। बिचरा रास्वपा।